के तपाईलाई भुसिया कुकुरले रातभर भुकेर सुत्न दिँदैन वा बाटो हिँड्दा झम्टिएर टोक्न खोज्छ? यस्ता कुराबाट तपाई हैरान हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्। त्यस्ता कुकुरको बन्ध्याकरण व्यापक रूपमा भइरहेको छ र उनीहरूलाई रेबिजको भ्याक्सिन हान्ने काम पनि भइरहेको छ। अब उनीहरूले जनसङ्ख्या वृद्धि गर्न सक्दैनन्। बहुसंख्यक सामुदायिक कुकुरहरू सडकमा भेटिन्छन्। सडकका कुकुरहरूले मानिसलाई टोक्ने, झम्टिने र रातभरि भुकेर सुत्न नदिने समस्याबाट धेरै मानिसहरू आजित छन्। तर यी कुकुरहरूको ज्यादती सहनै पर्ने बाध्यता छ। त्यसपछि बिस्तारै बिस्तारै भुसिया कुकुरहरूको आतंक कम हुन्छ। मुलुकी अपराध संहिता 2075 का अनुसार यिनलाई मार्नु पनि अपराधका रूपमा लिइन्छ। त्यसैले कुकुरको जनसङ्ख्या घटाउन व्यापक रूपमा बन्ध्याकरण मात्र होइन, रेबिज विरुद्धको खोप पनि लगाउने काम भइरहेको छ। बन्ध्याकरण गर्ने काम त क्याम्पेनिङ क्याम्पेनिङ गरेर जिल्ला पशु सेवा कार्यालयले गर्दै आएको छ। 2075 सालभन्दा अघि यस विषयमा कुनै नियम कानुन बनेको थिएन। त्यतिखेर कुकुर मार्दा पनि हुन्थ्यो, तर भने अब मार्न पाइँदैन। मुलुकी अपराध संहिता 2075 भदौबाट लागू भएपछि भने यसलाई अपराधको रूपमा लिइन्छ। पशु पंक्षीलाई निर्दयी व्यवहार गर्ने व्यक्तिलाई 3 महिनासम्म जेल सजाय र 5000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। त्यति मात्र होइन, कुकुरलाई रेबिज विरुद्ध र रोगी कुकुरलाई औषधि उपचार समेतको कामलाई प्रभावकारी बनाइँदै गइएको छ।
यो बिरामी थियो, योभन्दा अगाडि पनि बिरामी भएको कारणले अनि फेरि यसको अलिकति उपचार दबाई चाहिँ खाइरहेछ, तैपनि यसलाई अलिकति राम्रोसँग निको हुन सकेन। अनि एकचोटि फेरि देखाउँ भनेर।
कुकुरको भाषा मानिसले बुझ्न सक्दैन। उनीहरूलाई दुर्व्यवहार गर्दा अधिकार हनन हुन्छ। त्यसमाथि भुकेर, झम्टिएर, रोएर रातभरि मानिसलाई सुत्न नदिने कुकुरले त मानिसलाई यति धेरै दुःख दिएको छ, त्यसको व्याख्या पनि गर्न सकिँदैन या त्यसको त सीमै छैन। त्यसैले भुसिया कुकुरको जनसङ्ख्या वृद्धि दर रोक्न कुकुर बन्ध्याकरण गरिएको हो।
कुकुरलाई एक किसिमले सम्झिने गरिन्छ। अब ती छाडा कुकुरको बन्ध्याकरण भएपछि यसको जनसङ्ख्यामा कमी भयो। अब जनसङ्ख्यामा कमी भएपछि अब त्यो कुकुरहरूले, छाडा कुकुरहरूले जुन चाहिँ पशु वस्तुहरूलाई टोक्ने अनि रेबिज रोग फैलाउनेमा जुन माध्यमको रूपमा काम गरिरहेको हुन्छ त्यो कन्ट्रोल हुन जान्छ। अनि त्यसपछि समाजमा पनि एउटा चाहिँ छाडा कुकुरले मान्छेहरूमा टोक्ने आतङ्कहरू जुन हुन्छ त्यसमा चाहिँ न्यूनीकरण हुन जान्छ।
यो पृथ्वी सबैको साझा हो, तर मानिसले आफ्नो मात्र हो भनेर सोच्छन् र अन्य पशु पंक्षीहरूलाई जस्तै कुकुरलाई यातना दिने र माया नगर्ने जस्ता समस्याहरूबाट कुकुर पनि पीडित छन्। त्यसैले उनीहरूलाई माया प्रेम गरे टोक्ने, झम्टिने र रातभरि भुकेर दुःख दिने पो गर्दैन थियो कि?